बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। संघीय संरचनामा गएको नेपालमा 7वटा प्रदेश रहेका छन्। ती प्रदेशको सरकार पनि गठन भइसकेको छ। प्रदेश सरकारको गठनसँगै प्रदेशको नामाकरण, प्रादेशिक राजधानी लगायतका महत्त्वपूर्ण विषय टुङ्ग्याउने जिम्मेवारी पनि दिएको थियो। तर सरकार गठन भएको र बर्खे अधिवेशन अन्त्य भइसक्दा समेत प्रदेश एकले नै न त आफ्नो न्वारन गर्न सकेको छ, न त राजधानीकै टुङ्गो लगाउन सक्यो। आखिर केमा अल्झियो शेरधन राई नेतृत्वको प्रदेश एक सरकार? आजको बाइलाइनमा यही प्रसङ्ग। 2075 जेठ 17 गते सुरु भएको प्रदेश नम्बर 1 को बर्खे अधिवेशन 52 दिन चल्यो। कुल 60 घण्टा 15 मिनट खर्चिएर 58वटा बैठक सम्पन्न गरियो। तर आफ्नो नाम राख्न सम्म पनि नसक्दै बर्खे अधिवेशन नै सकिएको घोषणा गर्यो प्रदेश 1 सरकारले। प्रदेश सभा र प्रदेश सरकार गठन भएको 8 महिना घर्कन लाग्दा समेत न स्थायी राजधानी तोकियो न त नामाकरण नै हुन सक्यो। तर मुख्यमन्त्री लगायत भने सायदै भन्न चुक्थे कि नामाकरण र अस्थायी राजधानीको नाम चाँडै टुङ्गिन्छ। तर त्यो दिन बर्खे अधिवेशन सकिँदा सम्म पनि प्रदेश 1 का जनताले देख्न पाएनन्। हेरौँ यो रिपोर्ट।
प्रदेश नम्बर 1 को संसदको बर्खे अधिवेशन गत मंगलबार सकिएको छ। बर्खे अधिवेशनबाट प्रदेशको नामाकरण र राजधानीको मुकाम सम्बन्धी प्रस्ताव पास गर्ने भनिएको थियो, तर प्रदेश सरकारले अधिवेशनमा प्रस्ताव समेत दर्ता गराउन सकेन। प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउन भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाले औपचारिक रूपमा संसदीय दलमा गत असोज 14 गते नै छलफल प्रारम्भ गर्यो। त्यसअघि मुख्यमन्त्री शेरधन राईले प्रदेशका 14 जिल्लाका नेकपाका सांसदहरूसँग छुट्टा छुट्टै छलफल गरेर प्रदेश नम्बर 1 को राजधानी विकेन्द्रित गरी 2 वा 3 स्थानमा तोक्ने प्रस्ताव गरेको खुलासा भयो। उक्त समाचार सार्वजनिक भएपछि थरीथरीका दबाब देखिए। त्यसपछि संसदीय दलको बैठक बोलाइयो। दलको बैठकमा अधिकांश नेकपाका सांसदहरूले प्रदेशको राजधानी एकै स्थानमा केन्द्रित गरेर राख्नुपर्ने र राजधानीका लागि इटहरी उपयुक्त हुने राय व्यक्त गरे। संसदीय दलको छलफल सार्वजनिक भयो। प्रदेशको राजधानी सार्ने चलखेल भएको भन्दै विराटनगरमा सरगर्मी सुरु भयो। नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली कङ्ग्रेस तथा अन्य सरकारवालाहरूले दबाब दिन थाले। विराटनगरबाट राजधानी सारिनु हुँदैन भन्दै लबिङ सुरु गरे। सङ्घीय सरकार र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रमा प्रभाव राख्ने कतिपय नेता, उद्योगपति, सञ्चारकर्मीले सरकारलाई राजधानी विकेन्द्रित नगर्न र राजधानी विराटनगरबाट अन्यत्र नसार्न दबाब दिन थाले। त्यसकारण संसदीय दलको बैठकले ठोस निष्कर्ष निकाल्न सकेन। 2 दिनसम्म चलेको बैठक बिना निष्कर्ष स्थगित भयो। असोज 18 गते कङ्ग्रेस संसदीय दलको बैठक पनि बस्यो। त्यहाँ पनि सरकारले ठोस प्रस्ताव नल्याएको भन्दै कुनै निर्णय भएन। मुख्यमन्त्री शेरधन राईले न त संसदीय दलमा कुनै प्रस्ताव लैजान सके, न त सरकारले कुनै निर्णय नै गर्न सक्यो। त्यसपछि मुख्यमन्त्री परामर्शका लागि काठमाडौँ गए। उच्च नेतृत्वसँग भेटघाट गरे। पार्टी नेतृत्वबाट पनि मुख्यमन्त्रीलाई अहिलेको परिस्थितिलाई विचार गरेर निर्णय थाती राख्न सुझाव आयो।
प्रदेशको नाम तोक्न अथवा स्थायी राजधानीको चाहिँ व्यवस्था गर्नलाई सरकारले सकिराखेको छैन, प्रदेशसभाले सकिरहेको छैन भन्ने कुरा यथार्थ हो। तर विषय पेचिलो छ। पेचिलो छ भनेर कसरी भन्न सकिन्छ भने पहिलो संविधान सभाले प्रदेशको नामाङ्कन गर्न नसकेर संविधान दिन सकेन भन्ने हाम्रो बुझाइरहेको छ। दोस्रो संविधान सभाले संविधान जारी गर्ने क्रममा पनि प्रदेशको नामाङ्कन र राजधानी तोक्ने काम चाहिँ प्रदेश सभालाई जिम्मा लगाएर छोडेको अवस्था छ। यो पेचिलो विषय हो, त्यही भएर पनि प्रदेशले अथवा प्रदेश सरकारले यसलाई अहिले निर्णय गर्न नसकेको अवस्था हुन सक्दछ।
संसदको बर्खे अधिवेशन अन्त्य भएको छ। न राजधानी तोकियो न प्रदेशको नाम। प्रदेश नम्बर 1 मा अहिले दुई थरी प्रतिक्रियाहरू जनजिब्रोमा झुन्डिएको छ। एक थरी भन्छन् मुख्यमन्त्रीको नेतृत्व क्षमता र दक्षता नै भएन। अर्को थरी भन्छन् विषयलाई गम्भीरतापूर्वक बुझेर तत्काल निर्णय नगर्नु नै उपयुक्त भयो। मुख्यमन्त्रीको निष्कर्ष सकारात्मक भएको तर्क गर्नेहरू पनि छन्। प्रदेश सभा र प्रदेश सरकार गठन भएको 8 महिना पुग्न लाग्दा समेत 1 नम्बर प्रदेशको स्थायी राजधानी तोक्ने र नामाकरण गर्ने काम सम्पन्न हुन सकेन। सरकार गठन भएपछि सार्वजनिक भएको 100 दिने कार्यक्रममै प्रदेशको स्थायी राजधानी र नामाकरण गर्ने दावी गरिएको थियो।
हामीले साउनभित्र चाहिँ प्रदेशको राजधानी र नामाङ्कन टुङ्ग्याउने हिसाबले नै हामीले आन्तरिक तयारीहरू गरिराखेका छौँ। अहिले हामी छलफल परामर्शको एउटा चरणमा छौँ। खास गरेर चाहिँ देशका प्रमुख राजनीतिक दल जसका शीर्ष नेताहरूसँग पनि मैले परामर्श गरिराखेको छु र यस प्रदेशमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दल सँग सम्बन्धित नेताहरूसँग पनि मैले प्रारम्भिक परामर्श गरिसकेको छु र केही दिनभित्रै हामी औपचारिक अनौपचारिक परामर्श र छलफललाई तीव्र बनाउँछौँ र यो साउन महिनाभित्रमा अर्थात् प्रदेशसभाको यो चालु बैठकबाटै प्रदेशको राजधानी र नामको विषयलाई टुङ्ग्याउने हिसाबले सरकारले आफ्नो तयारीहरू सुरु गरिसकेको छ।
प्रदेशका मुख्यमन्त्री शेरधन राई र अन्य मन्त्रीहरूले प्रदेशको नाम र राजधानी छिटो टुङ्गो लगाउने कुरा पटक पटक बताउँदै आएका थिए। तर संसदको दोस्रो अधिवेशन अर्थात् बर्खे अधिवेशनमा पनि उक्त विषयको छिनोफानो हुन सकेन।
उसो त प्रदेश 1 नम्बर मात्र होइन, प्रदेश 2, 3 र 5 ले समेत आफ्नो नाम राख्न सकेका छैनन्। प्रदेशको नामाकरण र स्थायी मुकाम तोक्ने कार्य जटिल भएकै कारण यी विषयलाई देउवा सरकारले अस्थायी मुकाम तोकेर जिम्मेवारी हस्तान्तरण गरेको आरोप नलागेको पनि होइन। तर जनताबाट 2/3 मत सहित पारित सरकारले आफ्नै प्रदेशको निवारणसम्म आफै गर्न सक्दैन भने कसरी पानी माथिको भानो बन्ने चरित्र देखाउन सक्छ र? प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। प्रदेशको नामाकरण र स्थायी मुकाम तोक्ने विषयमा मुख्यमन्त्रीदेखि सरकारका प्रवक्तासम्मले पटक पटक जनतामाझ प्रतिबद्धता जाहेर गरे। तर सरकार गठनपछिको पटक पटकको बैठकले समेत निर्णय गर्न सकेन। 2/3 बहुमत प्राप्त सरकारले संसदीय दलको बैठक समेत बर्खे अधिवेशनको अन्त्यभन्दा एक साता अघि मात्र बोलायो, जसमा प्रमुख विषयले प्रवेशसम्म पाउन सकेन। जनविश्वासमा योभन्दा ठूलो घात अरू के नै हुन सक्ला र?
सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश सभामा 2/3 बहुमत छ। तर संसदीय दलको बैठक संसद अधिवेशन समापन हुनु एक साता अगाडि मात्र सुरु भयो। बैठकबाट प्रदेशको नाम थाँती राखेर भए पनि प्रदेशको स्थायी राजधानीको टुङ्गो लगाउने भनिएको थियो। प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउने मुख्य एजेन्डा सहित बसेको बैठक अन्यत्रका सवालमा मोडियो।
हामी त्यसलाई सम्भवतः सक्छौँ होला। अब यो प्रदेशको नामाकरणलाई अलिक थाँती राखेर प्रदेश राजधानी चाहिँ तोकेर जाने, यो पहिलो यो हिउँदे अधिवेशन अगाडि अथवा यो बर्खे अधिवेशन समाप्त हुन अगाडि नै भन्ने कुरोले अहिले यसलाई छलफल त्यसलाई पनि अगाडि बढाउन सकिन्छ। त्यो अनुसार हाम्रो दलको नेता तथा माननीय मुख्यमन्त्रीज्यू लाग्नु भएको हुन्छ।
प्रमुख सचेतक नियुक्तिका साथै अन्य केही सामान्य विषयमा निर्णय गर्दै टुङ्गियो। प्रदेश सरकारले स्थायी राजधानीको मुकाम तय गर्न र नामाङ्करणमा गरेको ढिलाइले जनतालाई अन्यलमा पारेको छ। 2/3 बहुमत प्राप्त प्रदेश सरकारले निर्णयमा ढिला सुस्ती गर्नुलाई नागरिक समाजले जनताको अपेक्षा विपरीत भनेका छन्।
एकजना माननीयले अस्ति एउटा कार्यक्रममा भन्नुभयो, हामीले जनतालाई कतिसम्म दुःख दिने, उहाँहरूबीच कतिसम्म दोधार र अस्पष्टताको अवस्था हामीले राखिराख्ने, हामीलाई जनप्रतिनिधि बनाएर पठाउनु भएको छ, अब हामीले निर्णय नगर्ने हो भने कसले गर्छ भनेर भन्नुभएको छ। मलाई कता कता त्यो कुरा सही जस्तो लागेको छ।
प्रदेश सरकारका प्रवक्ता हिक्मत कार्कीले त झन पटक पटक बर्खे अधिवेशनमा प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउने दोहोर्याउनु भएको थियो। गत भदौ 22 गतेको संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री कार्कीले औपचारिक रूपमा प्रदेशको नाम र राजधानी छिटो टुङ्ग्याउने भन्नुभएको थियो।
12 प्रदेशमा केही विकल्पहरू थिए, विकल्पका प्रयासहरू भएका थिए, तर त्यहाँ हाम्रोभन्दा केही सहजता र केही एकरूपता भएको हुनाले त्यहाँको पनि अभ्यास टुङ्गिएको छ। तर अहिलेसम्म अरू 5वटा प्रदेशका नाम र राजधानीको बारेमा कुनै टुङ्गो लागेको छैन। यसले गर्दा धेरै विलम्ब भएर बित्यो यो पनि म चाहन्न, भन्न चाहन्न। मात्रै हामी के भन्न चाहन्छौँ भने हामी यसको अभ्यासको क्रममा छौँ। हामी छिटोभन्दा छिटो यो प्रदेशको स्थायी राजधानी र नाम टुङ्ग्याएर अगाडि बढ्ने पक्षमा छौँ।
प्रवक्ता कार्कीले बाहिर बोलेको कुनै भाषण होइन, यो संसदलाई दिएको जानकारी हो। तर प्रदेश सरकारले भनेको समयमा टुङ्गो लगाउन त के संसदमा प्रस्ताव समेत लैजान सकेन। प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउन प्रदेश सरकारले तयारी गरिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको दलको बैठक पनि बस्यो। गत असोज 18 गते बसेको संसदीय दलको बैठकमा सांसदहरूको राय बुझ्ने बाहेक कंग्रेसले पनि ठोस निर्णय गरेन। नेकपाले नाम र राजधानीको टुङ्गो लगाउने तयारी गरेपछि कंग्रेसले साझा धारणा बनाउन बैठक बसेको बताएको थियो। प्रदेशको राजधानी र नाम तोक्न ढिलाइ भयो भन्दै प्रदेश नम्बर 1 सरकारको आलोचना हुन थाल्यो। गर्नै पर्ने काम टुङ्ग्याइहालौं भन्दा झनै राजनीतिक विरोध प्रदर्शनहरू हुने संकेत देखियो। नामाङ्कन थाँती राखेर स्थायी राजधानी मात्र तोक्ने विषयमा पनि सरकारभित्र बहस भयो। नामको विषयमा भन्दा राजधानी तोक्ने विषयमा बढी चर्चा पनि भयो। शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले 2074 माघ 3 गते विराटनगरलाई प्रदेशको अस्थायी राजधानी तोकेको थियो। राजधानी माग गर्दै त्यसबेला धरान, धनकुटा र इटहरीमा केही दिन आन्दोलन समेत भएको थियो। त्यो आन्दोलन बिस्तारै सेलायो। अहिले पुनः आन्दोलन होला भन्ने सामाजिक मनोविज्ञान बुझेर सरकार पछि हटेको छ। विभिन्न स्वार्थ समूहहरूबाट फरक फरक दाबी प्रस्तुत भइरहँदा प्रदेश सरकारले राजधानी तोक्न र नामाङ्कन गर्न निकै सकस परेको छ। यसले संघीयतालाई संस्थागत गर्न दोधार रहेको र तदर्थ संघीयताको अवस्था लम्बिने देखिन्छ। संघीयता र वर्तमान संविधानका विरोधी तत्त्वलाई चलखेल गर्ने मौका प्राप्त भएको राजनीतिक ज्ञाता तथा समाजशास्त्रीहरूको ठम्याइ छ।
ढिलाइ हुँदा के समस्या आउन सक्दछ, अप्ठ्यारो हुन सक्दछ भन्ने कुरा, यसले नेपालको हामीले अङ्गीकार गरेको सङ्घीयताको जुन व्यवस्था छ त्यो नै कता कता तदर्थ सङ्घीयता हो कि जस्तो भान हुन्छ। संविधान कार्यान्वयनको पक्ष चाहिँ अहिले पनि सबल हुन सकेको छैन। संविधानलाई विरोधका थोरै सङ्ख्यामा होला, तर संविधानप्रति विरोधको आवाज राख्ने एउटा जमात पनि छ, सङ्घीयताको विपक्षमा बोल्ने जमात पनि छ। यदि हामीले संविधानले तोकेको व्यवस्थालाई कार्यान्वयन गर्न सकेनौँ, बेलैमा गर्न सकेनौँ भने संविधान इतर अथवा सङ्घीयताको विपक्षमा बोल्ने शक्तिहरूले चाहिँ अझ बढी समय पाउँछ।
प्रदेशको नाम र राजधानीको विषय टुङ्गो लगाउने विषय पेचिलो छ। पहिलो संविधान सभा र दोस्रो संविधान सभामा पनि चर्को बहस भएर निर्णय गर्न नसकेको विषय पार लगाउन केही समय लाग्ने विश्लेषकहरूको भनाइ छ। प्रदेश सरकारले 2/3 मतले निर्णय गर्न सक्छ। सरकारले गर्ने निर्णय छिट्टो होस् भन्ने जनअपेक्षा छ। विकास र समृद्धिको पथमा लम्किन सरकारले यस्ता विषयको टुङ्गो छिट्टो लगाउनु आवश्यक पनि छ। तर विभिन्न पक्ष भएको समाजमा विरोधको स्वर उग्र रूपमा गुन्जिन सक्छ।
आफ्नै बोलीमा समेत जब अडिग रहन सक्दैन, नेतृत्व र आफ्ना महत्त्वपूर्ण विषयमा समेत ध्यान केन्द्रित गर्न सक्दैन भने जनताले अपेक्षा पनि के गर्ने? एक पटकको मागले जाडो जाँदैन भने झैँ लोकतान्त्रिक शासन पद्धतिमा चलेको मुलुकमा एक पटक जनताको विश्वासमा चुक्दा कति लामो असर पर्न सक्ला भन्ने आकलन प्रदेश 1 को सरकारलाई नभएकै हो त? प्रसङ्ग बाँकी नै छ। अहिले एकैछिनको विश्राम।
प्रदेश 1मा यति बेला 2/3 बहुमत सहितको सरकार छ, तर नेतृत्वले निर्णय गर्न नसक्दा नै प्रदेशको नामाकरण र स्थायी मुकामको विषय जटिल बनेको छ भन्दा फरक नपर्ला। किनभने नेतृत्वको प्रमुख जिम्मेवारी हो नमिलेकालाई समेत मिलाएर लैजान सक्नु, सबैको कुरा सुन्नु अनि जनहितमा उचित निर्णय लिनु। त्यसैले त जस अपजसको जिम्मा नेतृत्वले नै पाउने गर्छ। तर हामी कहाँ भने राम्रा जति सबै म अनि नराम्रा वा असफलतामा भने त भन्ने पुरानै चलनबाट नयाँ नेपाल प्रदेश 1का मुख्यमन्त्री समेत टाढा रहन सकेनन्।
प्रदेश नम्बर 1 को प्रदेशसभाको वर्षे अधिवेशन 2075 जेठ 17 गते सुरु भएको थियो। अधिवेशन 52 दिनसम्म चल्यो। कुल 60 घण्टा 15 मिनेट खर्चिएर 58वटा बैठक सम्पन्न गरियो। अधिवेशनले प्रदेशको स्थायी राजधानी र नाम तोक्न सकेन र मुख्यमन्त्री शेरधन राईले आफ्नो असफलताको रिस सञ्चार माध्यमहरूमाथि पोखे। अधिवेशन समापनको क्रममा मुख्यमन्त्री शेरधन राई मन्तव्य राख्न रोस्टममा पुगे। मुख्यमन्त्री राई सञ्चारकर्मीहरूमाथि खनिए। पत्रकारहरूले आफ्नो हैसियत भुलेर सञ्चार माध्यमको दुरुपयोग गरिरहेको मुख्यमन्त्रीले आरोप लगाए। मुख्यमन्त्री राईले पत्रकारहरूले नीच स्तरको गतिविधि गरेको भन्दै गाली गलौजको शैलीमा उत्रिए। विचार गरेर मात्रै कलम चलाउनु भन्दै धम्की पनि दिन भ्याए।
मिडियाहरूको दुरुपयोग गरेर आत्मतुष्टि लिने काम भइराखेको छ। आफ्ना हैसियतहरू, आफ्ना मर्यादाहरू, आफ्ना स्तरहरूबाट च्युत भएर जुन प्रकारले एक्सपोज हुने कामहरू विभिन्न ठाउँबाट भइराखेको छ, जे जस्ता कुराहरू लेख्ने र प्रकाशित गर्ने काम भइराखेको छ, वास्तवमै यो त्यस प्रकारको सतहमा त्यस प्रकारले छलफल गर्ने, छताछुल्लो बनाउने विषय होइन।
प्रदेशसभाको रोस्टममा उभिएर मुख्यमन्त्रीले सञ्चारकर्मीहरूको आलोचना गरेको विषय सत्तारूढ दलकै सांसदहरूलाई पचेन। मुख्यमन्त्रीको अभिव्यक्तिप्रति अन्य सांसदहरूले माफी मागे। मुख्यमन्त्री शेरधन राईले अचानक राजधानी विकेन्द्रित गर्ने प्रस्ताव ल्याएपछि नेकपाकै कतिपय नेताले सरकारलाई विराटनगरबाट राजधानी नसार्न दबाव बढाएका थिए।
क्याबिनेट एकातर्फ र अर्कोतर्फ अरू संसद भवनलाई लानेतर्फ सोच्नु यो गलत कुरा हुन्छ, यस दिशामा जानु हुँदैन।
सत्तारूढ दलकै प्रदेशसभाका सांसद पनि प्रदेशको राजधानी सार्ने वा विकेन्द्रित गर्ने भन्ने विषयमा एकमत हुन सकेनन्। जुन क्षेत्रका सांसद हुने उतैतिर राजधानी तान्ने तर्क प्रस्तुत गरे। ऐतिहासिक आवश्यकता र दीर्घकालीन समस्या हल हुने गरी निस्वार्थ हुन सकेनन्।
उपयुक्त होइन, चाहिँ अत्यन्तै यो चाहिँ के अरे सङ्घीयताको मर्म र सिद्धान्त विपरीत छ भन्ने हामीलाई लागेको छ। सङ्घीयताको अर्थ अथवा हामी सङ्घीय संरचनामा जब गयौँ त त्यसको अर्थ त के भन्दाखेरि सङ्घीयता मार्फत जनताको अधिकारलाई, पहुँच र सेवा सुविधालाई उसको घर दैलोसम्म पुर्याउने हो। उसले चाहेको समयमा उसको सहुलियतमा सजिलैसँग प्राप्त गर्न सक्ने त्यो अवधारणाको आधारमा हामीले सङ्घीयतामा गएका हौँ। तर यहाँ त के भन्दाखेरि विकेन्द्रीकरणको नाममा, विकेन्द्रीकरण कस्तो भन्दाखेरि अधिकारको विकेन्द्रीकरण होइन, तपाईँ चाहिँ सेवा सुविधाको विकेन्द्रीकरण होइन, यहाँ चाहिँ तपाईँको के अरे मन्त्रालय वा विभिन्न कार्यालयको विकेन्द्रीकरण गर्ने भन्ने र त्यो चाहिँ गरेर चाहिँ के भन्दाखेरि जनतालाई अझ शास्ति दिने जुन एउटा किसिमको चाहिँ के अरे सरकारको तयारी छ भन्ने अहिले बजारमा छापामा सुनिन्छ। यो अत्यन्तै चाहिँ के अरे यो जनताको हित विपरीत छ।
प्रदेश 1 को स्थायी राजधानी र नामाङ्करण गर्न नसकेपछि प्रदेशसभाका सांसदहरू आआफ्नो जिल्ला फर्किएका छन्।
प्रदेश नम्बर 1 को यस गरिमामय सभाले विभिन्न महत्त्वपूर्ण अग्रगामी विधेयकहरू पास गरिसकेको छ भने अर्कोतर्फ प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्ने क्रम अधुरै रहेको कारणबाट मनमा केही खिन्नता अनुभूति गरिरहेको छु।
अहिले नामाङ्कनको सवालमा तपाई हामीले सबैलाई मिलाएर अगाडि बढ्नुपर्ने चुनौती तपाई हाम्रो सामु रहेको छ। तसर्थ अहिले पनि तपाई हामीले तत्कालीन सरकारद्वारा नेपालमा विभिन्न ठाउँमा अस्थायी राजधानी घोषणा गरियो, त्यसलाई थाहै गर्नुपर्ने दायित्व तपाई हाम्रो काँधमा छ। एउटा चरणको काम भइसकेका छन्।
त्यसलाई त्यो घाउलाई कोट्याउनु भन्दा म के आग्रह गर्न चाहन्छु भने एउटा मनस्थिति सबै आम नेपाली जनतामा, प्रदेशको जनतामा बनिसकेको छ। निश्चय पनि तपाईँ हामी भोट माग्दा धेरै कुरा भनेका होलान्, तर अहिले एउटा अस्थायी प्रारूप पाइसकेको यो राजधानीलाई तपाईँ हामी यही रूपमा साम्य अवस्थामा नै अगाडि बढायो भने सायद मलाई लाग्छ आउँदो दिनहरू पनि हाम्रो लागि सुखमय नै हुने।
प्रदेशको नाम र राजधानीको टुङ्गो नलाग्दा सांसदहरूको पनि मन खिन्न भएको छ। राजधानीलाई अन्यत्र सार्ने कुराले निको भएको घाउ कोट्याउन खोजिएको भन्दै त्यसो नगर्न सरकारलाई सांसदहरूले सुझाव दिएका छन्।
यति बेला केन्द्र सरकार समेत 2/3 बहुमतको दम्भमा रहेको र जनअपेक्षा मात्र होइन, आफैले जनतालाई देखाएको सपनामा समेत खरो उत्रन नसकेको आरोप दलभित्रकै जिम्मेवार नेताबाट आइरहेको छ। प्रदेश सरकार समेत आफ्नै प्रदेशका महत्त्वपूर्ण र आफूलाई पूर्णाधिकार प्राप्त निर्णय गर्न चुक्छ वा ढिलाइ गर्छ भने जनतामा कस्तो सन्देश जाला? कम्तीमा आफ्नै कसीमा आफूलाई यी सवाल सहित गम्भीर समीक्षा गर्न सकेमा प्रदेश 1 सहित आफ्नै न्वारन र अस्थायी मुकाम तोक्न बाँकी रहेका अन्य 3 प्रदेशका जनताको आश बालुवामा पानी हुँदैन थियो कि? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.